2082 सालको चुनाव नेपालको राजनीतिलाई सधैँको लागि परिवर्तन गरिदिने एउटा घटना। तर प्रश्न यो छ कि त्यो चुनाव साँच्चै कसले जितायो? आज हामी इतिहासको त्यही चर्चित र विवादास्पद निर्वाचनको पर्दा पछाडिको कथा खोतल्दैछौँ।
ल, कुरा सुरु गरौँ 2082को भदौ महिनाबाट। त्यति बेला देशैभरका युवाहरूको आक्रोश सडकमा पोखियो। त्यो विद्रोहले यस्तो राजनीतिक सङ्कट ल्यायो कि देश नै आकस्मिक चुनावमा जानु पर्यो। तर सडकमा देखिएको त्यो आगो त खासमा केवल सुरुवात मात्र थियो।
तर के वास्तविक लडाईँ सडकमा मात्रै लडियो त, वा पर्दा पछाडि हाम्रो मोबाइलको स्क्रिनभित्र अर्कै अदृश्य डिजिटल युद्ध चलिरहेको थियो? हो, यही प्रश्नले हामीलाई त्यो चुनावको वास्तविक कथातर्फ डोर्याउँछ।
त्यो अदृश्य युद्धको कथामा जानुअघि आउनुहोस्, बाहिरबाट देखिएको तस्विर हेरौँ। निर्वाचन आयोगले यो अभूतपूर्व अवस्थालाई कसरी सम्हाल्यो? उनीहरूको नजरमा यो चुनाव कस्तो थियो?
निर्वाचन आयोगको लागि त यो एउटा व्यवस्थित प्रक्रिया थियो, होइन? विद्रोहपछिको त्यो सबै अस्तव्यस्ततालाई नियन्त्रण गरेर उनीहरूले फागुन 21 गते शान्तिपूर्ण मतदान गराएरै छोडे। बाहिरबाट हेर्दा त सबै कुरा ठीकठाकै देखिन्थ्यो।
तत्कालीन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको यो भनाइले आयोगको आधिकारिक दृष्टिकोणलाई छर्लङ्गै पार्छ। उनीहरूका लागि यो सङ्कट थिएन, बरु लोकतन्त्रलाई अझ बलियो बनाउने एउटा अवसर थियो।
यसका लागि आयोगले आफ्ना परिचित हतियारहरू नै चलायो: कडा आचार संहिता, स्वयंसेवकहरू मार्फत मतदाता शिक्षा अनि सुरक्षाको ग्यारेन्टी। उनीहरूले टिकटक जस्ता नयाँ प्लेटफर्मसँग सहकार्य त गरे, तर उनीहरूलाई के थाहा थियो र कि त्यही डिजिटल दुनियाँमा पुरै अर्कै खेल चलिरहेको थियो?
हो, जब आयोग यी परम्परागत कामहरूमा व्यस्त थियो, पर्दा पछाडि एउटा बिल्कुलै फरक लडाईँ चलिरहेको थियो। यो थियो आर्टिफिसियल इन्टेलिजेन्सको अदृश्य युद्ध, जसले चुनावी अभियानका सबै नियमहरू नै फेरि लेखिरहेको थियो।
वास्तवमा एआईको प्रयोग त दुई धारे तरबार जस्तै भयो। एकातिर यसले मतदाता बुझ्न, च्याटबट मार्फत तुरुन्तै जानकारी दिन र एकदमै कम खर्चमा चुनावी सामग्री बनाउन मद्दत गर्यो। तर अर्कोतिर यही प्रविधिको एउटा डरलाग्दो अन्ध्यारो पाटो पनि थियो, जहाँ नेताहरूको नक्कली भिडियो बनाएर भ्रम फैलाइयो र विपक्षीलाई बदनाम गर्न नक्कली अनलाइन भिड नै खडा गरियो।
यो डिजिटल युद्धको सबैभन्दा खतरनाक हतियार थियो डिपफेक। सोच्नुहोस् त, एआईले बनाएको यस्तो नक्कली भिडियो वा अडियो जसलाई सक्कलीबाट छुट्याउन लगभग असम्भव हुन्छ। गगन थापा र केपी ओली जस्ता नेताहरूले कहिल्यै नभनेको कुरा उनीहरूकै आवाजमा, उनीहरूकै मुखबाट फैलिँदा मतदातामा कस्तो भ्रम पैदा भयो होला।
डिपफेक जस्ता प्रत्यक्ष आक्रमणका साथसाथै सामाजिक सञ्जालका एल्गोरिदमले हाम्रो मनोविज्ञानसँगै खेलिरहेका थिए। यिनीहरूले इको चेम्बर अर्थात् यस्तो प्रतिध्वनि कोठा बनाए जहाँ हामीले त्यही कुरा मात्रै देख्यौं र सुन्यौं जुन हामीलाई मनपर्छ। अनि नतिजा, समाज झन्झन विभाजित र ध्रुवीकृत हुँदै गयो।
ठिक छ, डिजिटल दुनियाँमा यत्रो आँधी चल्यो, तर के यो अनलाइन खेलले वास्तविक मतदानमा साँच्चै कुनै असर पार्यो त? चुनावी मैदानको परिणामलाई यसले कसरी बदल्यो? अब त्यो हेरौँ।
असर मात्र पारेन, यसले त शक्तिको केन्द्र नै परिवर्तन गरिदियो। टिकटक, डिस्कोर्ड र रेडिट जस्ता प्लेटफर्महरू नयाँ राजनीतिक अखडा बने, जहाँ परम्परागत मिडियाको खासै पहुँचै थिएन र यहीँबाट युवा मतदाता र नयाँ राजनीतिक आन्दोलनहरू सङ्गठित भए। यो भिन्नता देशका फरक फरक भागमा स्पष्ट रूपमा देखियो। काठमाडौँ र चितवन जस्ता सहरी क्षेत्रमा एकदमै लक्षित डिजिटल विज्ञापन मार्फत नयाँ अनुहार र वैकल्पिक पार्टीहरूले ठूलो अन्तरले जित हासिल गरे। तर अचम्मको कुरा, ग्रामीण क्षेत्रमा पनि जहाँ इन्टरनेटको पहुँच कम थियो, एआईबाट बनेका भाइरल टिकटक भिडियोहरूले मतदाताको विचारलाई निकै ठूलो प्रभाव पारेको देखियो।
नेपालको यो चुनाव एउटा घटना मात्र थिएन, यो त विश्वभरका लोकतन्त्रहरूका लागि एउटा चेतावनी थियो। यसले हामीलाई भविष्यको राजनीतिबारे केही महत्त्वपूर्ण पाठहरू सिकाएको छ।
यसबाट हामीले सिक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अबको राजनीति केवल जमिनमा वा र्यालीमा मात्र होइन, डिजिटल मैदानमा पनि लडिन्छ। भन्नुको मतलब अब युद्धका दुईवटा मोर्चा छन्, भौतिक र डिजिटल।
त्यसो भए हामीले के के सिक्यौं त? पहिलो, एआईले अभियानलाई प्रभावकारी बनाउँछ, तर उत्तिकै खतरनाक पनि। दोस्रो, डिजिटल साक्षरताको कमी लोकतन्त्रको लागि ठूलो जोखिम हो। तेस्रो, पुरानो शैलीको चुनावी अनुगमन अब पटक्कै काम लाग्दैन। र चौथो, इको चेम्बरले समाजलाई नै टुक्र्याउन सक्छ।
र अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। जब आर्टिफिसियल इन्टेलिजेन्स हामीभन्दा पनि चलाक हुँदै जान्छ, तब हामीले सत्यलाई कसरी जोगाउने? सायद यही प्रश्नको जवाफले नै हाम्रो लोकतन्त्रको भविष्य निर्धारण गर्नेछ।